भन्ने तर यो देशको चिन्ता राष्ट्रिय झन्डा बोकेर आज जसले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको गुणगान गाउने हो भने दशौं वर्षमा पनि सकिँदैन। देश र जनताको लागि त्यति माया भएको जीवित एउटा यो मातृभूमि मातृशक्तिले जन्माएको व्यक्तित्व भनेको, महान व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकारै हो।
श्री 5 महाराज सरकारको गणतन्त्र, संवैधानिक राजतन्त्र,
सरकारको गद्दी आरोहण 3 करोड नेपाली जनताले कुरिरहेछन्, राजनीतिमा कुरिरहेछन्। ज्ञानेन्द्र सरकार कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ, हामी अनाथ भयौँ भनेर हरेक जनताले बोलिरहेछन्, हरेक ठाउँमा बोलिरहेछन्। त्यो बोल्ने सम्पूर्ण जनताहरू अब अन्तिम समय आएको छ।
भनिरहेछौँ, यो अवस्था, यो व्यवस्था देशको हितमा छैन। त्यही भएर हामीले यो व्यवस्था बदल्नुपर्छ र आज श्री 5 महाराज धीराज सरकारको जन्मोत्सवको अवसरमा हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, यो व्यवस्था देशको हितमा छैन, तपाईँ हामी लाग्नुपर्छ र
सरकार चलाउने नेतृत्वगणलाई सबैलाई पाखा लगाउने काम हामी सबैले मिलेर गर्नुपर्दछ। यो कुरो देशको हित र जनताको हितमा छ। हामीहरूले सबैले मिलेर एकजुट भएर अब यो देशलाई बचाउनु पर्ने आवश्यकता छ। यो व्यवस्थाले र यो व्यवस्था चलाउने व्यक्तिहरूले यो देशलाई अगाडि बढाउन सक्ने स्थिति छैन, देखा परेको छैन। हामीहरूले सबैले यो महसुस गरिरहेको छौँ। देशको कुनै पनि आयाम राम्रोसित चल्न सकेको छैन। चाहे रोजगारीका कुरा लिनुहोस्, चाहे शान्ति सुरक्षाका कुरा लिनुहोस्, चाहे अर्थका कुरा लिनुहोस्, चाहे शिक्षाका कुरा लिनुहोस्, स्वास्थ्यका कुरा लिनुहोस्, स्वास्थ्यका कुरा लिनुहोस्, चाहे किसानहरूको मल खादका कुरा लिनुहोस्, यो सरकार र यो व्यवस्था पूर्ण रूपले असफल भएको हामी सबै नेपाली जनताले महसुस गरिसकेको छौँ। अब म आज यो मञ्चबाट सबै राजावादी राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, एकदमै राम्रो अवसर आएको छ। संविधान संशोधन गर्दै कुरा अगाडि सरेको छ। यो संविधान संशोधन कुरामा राजावादी, हिन्दूवादी, राष्ट्रवादी पनि अगाडि बढ्नुपर्छ र यिनीहरूलाई गणतान्त्रिक रूपले मात्रै संशोधन गर्न दिन हुँदैन भन्ने मूल्य र मान्यता साथ राष्ट्रिय प्रजातन्त्र पार्टी र हामी सबै राजावादी र हिन्दूवादी एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने आवश्यकता आजको दिनको हो। र यो कार्यक्रम सञ्चालन गरेको, यो कार्यक्रम व्यवस्था गरेको, यस्तो झरीमा पनि राजावादी राष्ट्रवादी जति सबै आइदिनु भएको छ, तपाईँहरूलाई म आफ्नोतिरबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाट मुरी मुरी धन्यवाद दिँदै आफ्नो छोटा कुरा यही अन्त गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, धन्यवाद।
नयाँ नेपाल बनाउँछु र देशलाई अग्रगामी छलाङ मार्छु भन्ने राजनीतिक दलहरू आज एक आपसमा लडिरहेको अवस्था छ। आज जनताको दुरावस्था छ। हिजो अस्ति मात्रै देशमा बाढीले आक्रान्त पारेको छ, जनताको अवस्था दयनीय छ, तर दलका नेताहरू अहिले सत्ताको लुचाचिडीमा लागेको छ। त्यही भएर हामीले बारम्बार व्यवस्था बदल्नुपर्छ। आज यो झरीको बावजुद पनि हामी यसरी जम्मा भएर यो जन्म उत्सव मनाइरहँदा हामीले के सङ्कल्प गर्नुपर्छ भने अब हामीले यो व्यवस्था परिवर्तन गर्नुपर्छ र दूरगामी सोच लिएर अगाडि बढ्नुपर्छ। अहिले जस्तै हाम्रो सायुवा शक्तिको अध्यक्ष लगायत विभिन्न राजावादी सङ्घ सङ्गठन, त्यस्तै हाम्रो माननीय धवल शमशेर राणाज्यू अहिले यो अवस्था बदल्नुपर्छ भनेर लागिरहनु भएको छ, यो व्यवस्था बदल्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यसको लागि हामी सबै एकजुट भयौँ र नेपाललाई एउटा नयाँ दिशा दिन र यो पुरानो राजनीतिक दलहरूबाट मुक्ति दिन तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्दै मेरो दुई शब्द यति टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद आदरणीय नेतृत्व निरञ्जन थापाज्यू। र उहाँले भन्नुभयो हामी अहिलेको अवस्था र व्यवस्था यो बदल्नको लागि या हाम्रो वीर वीराङ्गना देशभक्त राष्ट्रवादी नेपाल बडा महाराजा धीराज पृथ्वी नारायण शाहको नेतृत्वमा निर्माण भएको देश यो सम्झौताबाट आएको गणतन्त्रले चल्दैन। यसको सम्पूर्ण परिवर्तनको लागि हामी अहिले अगाडि बढेका छौँ र यसैको लागि आगामी दिनहरू कस्ता रहन्छन् र हामीले के गर्नुपर्छ र हाम्रो देशको परिस्थिति र परिस्थिति भूराजनीतिले खडा गरेको राजनीतिक उथलपुथलको बिचबाट हामीले हाम्रो शान मान सार्वभौम सत्ता, राजकीय सत्ता, स्वाधीनतालाई कसरी बचाउने भन्ने कुरा राखिदिनु हुन आदरणीय माननीय डाक्टर धवल शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि एवं प्रमुख वक्ता। धन्यवाद, नमस्ते।
धन्यवाद उद्घोषक भाइ। आज श्री 5 बडा महाराज धीराजको 78औं जन्म जयन्तीको पक्षमा हामीहरू यहाँ नारायणहिटी दरबारको मूल गेटमा उपस्थित छौँ। यो कार्यक्रमको सञ्चालन गर्ने र व्यवस्था गर्ने साई शक्ति नेपालका अध्यक्षज्यू लगायत सबै राजावादी राष्ट्रवादी सबैलाई मेरो न्यानो अभिवादन र नमस्कार स्वीकार्नुहोस्। आज हामी यो झरीमा पनि श्री 5 महाराज हिराज सरकारको यो जन्मदिन मनाउनको लागि यहाँ उपस्थित भएको छ र आज मैले यो ब्यानरमा देखिरहेको छु, साथै मौसम सरकारको तेस्रो पटक गति आरोहणको कामना गर्दछु भन्ने ब्यानर लेखेको छ। यो सत्यतालाई, यो कुरालाई सत्य बनाउने हामी सबै राजावादी राष्ट्रवादी लागिरहनु पर्नेछ। मित्रहरू, अहिलेको नयाँ राजनीतिक घटनाले पनि हामीलाई केही आश दिएको छ। अहिले बन्न लागेको सरकार संविधान परिवर्तन गर्ने, यो संविधान जुन देशलाई राम्रोसित चलाउन नसकेको साबित भइसक्यो, यो सङ्घीयता, यो गणतन्त्रको यो संविधानसित नै जनता आत्तिएको बेलामा कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने कुरालाई अगाडि सारेको छ। अहिले यो बेलामा हामी राष्ट्रवादी राजावादीहरूले पनि हाम्रा कुराहरू सडकैबाट र सदनैबाट जोरदार किसिमले राख्नुपर्ने आवश्यकता छ। यो संविधान परिवर्तन गर्ने, यो प्यान्डोरा बक्स भन्छ, एउटा डब्बा खुल्यो र यो डब्बा खुलिसकेपछि गणतन्त्रका कुराहरूलाई मात्रै सम्बोधन गर्न हामी कतै मान्ने छैनौँ। अब यो डब्बा खुलिसकेपछि हिन्दू अधिराज्य।
माननीय राप्रपाका महामन्त्री धवल शमशेर राणाज्यू, उहाँ चाहिँ राष्ट्रवादी आन्दोलनका प्रमुख योद्धा पनि हुनुहुन्छ र आज यस पावन दिनमा, आज यस धरतीमा चाहिँ शान्तिको प्रतीक बुद्ध रूपी एउटा भगवान स्वरूप श्री 5 ज्ञानेन्द्र सरकारको जन्म भएको दिनको रूपमा हामीले यसलाई देशव्यापी रूपमा जनताले हर्षोल्लासका साथ मनाउनु पर्ने दिन भएको कारणले हामी यो झरी बादलमा भनी पनि आज हामी नारायणीमा भेला भएका छौँ। भिराउने विदेशी चाहिँ के अरे नाइकेहरूको, विदेशी अब माओको, क्रिस्चियनको, दुनियाँको चाहिँ बर्थडे चाहिँ यो गणतान्त्रिक सरकारले मनाएर चाहिँ यो देशमा बिदा दिने जुन कुकृत्य कार्य गर्छ त्यसको विरुद्धमा हामी सधैँ छौँ। तर नेपाल निर्माण गर्ने, यो देश बनाउने, तपाईँहरूले नेपालीको परिचय दिने र साधन चाहिँ राज संस्थाको महत्त्वपूर्ण योगदान भएको सम्पूर्ण राजाहरू श्री 5 बलबहादुर पृथ्वीनारायण शाह सरकार लगायत हाल महाराज ज्ञानेन्द्र सरकारको जन्म जयन्ती चाहिँ यो देशले राष्ट्रिय उत्सवको रूपमा मनाउनै पर्छ, किनकि यो देश निर्माण राज संस्थाले गरे। त्यसकारणले म यहाँलाई के भन्न चाहन्छु भने यो जन्मोत्सव जुन कार्यक्रम छ, यो श्री 5 महाराज सरकारको 78औं शुभ जन्मोत्सवको सुखद अवसर, उहाँको सुख शान्ति समृद्धि दीर्घायु सुशासनको हामी सम्पूर्ण राष्ट्रवादी जनताले शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र मौसुम सरकारको हामीले 78औं शुभ जन्मोत्सवको अवसरमा भगवान र जनताले साथ दिएको सवालमा चाहिँ जनताले चाहिँ कोसिस गरेको सवालमा यसै वर्ष ज्ञानेन्द्र सरकारको गद्दी आरोहण राजतिलक यस वर्ष नेपाली जनताले गराउनुपर्छ, यो देश बचाउने हो। महामन्त्रीज्यूले भन्दा कुराहरू भइरहेको छ। यो गणतान्त्रिक व्यवस्थाका प्रमुख मतियारहरूलाई एउटा मेयर बालेन शाहले हल्लाइरहेको अवस्था छ, यो व्यवस्थै हल्लाएको अवस्था छ। त्यो बालेन्द्र शाहको कामले थर्कामान व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो नारायणीको मूल गेटमा त्यसको दाह संस्कार हामी सम्पूर्ण राष्ट्रभक्त, देशभक्त जनताले गर्नु। यो नारायणी राजदरबार श्री 5 ज्ञानेन्द्र सरकार विराजमान हुँदा देश कस्तो थियो? हामी अनाथ थिएनौँ। आज यो नारायणी राजदरबारमा राजा नहुँदा आज हामी सम्पूर्ण नेपाली जनता टुङ्गो भएका छौँ। राज संस्था नभइसकेपछिको भएको समस्या, नेपाली जनताले पाएका दुःख कष्ट पीडाहरू त त्यो हिसाबै छैन, कति छ कति। अब हामी चाहिँ गणतन्त्रको अत्याचार कहिले सहेर बस्ने? एमाले, कङ्ग्रेस, माओवादी, अब आउने चुनावमा हामी चाहिँ वडा सदस्य होला, वडा अध्यक्ष होला, मेयर होला, संसद होला, नत्र भने आज एउटा मन्त्री पद छोड्दाखेरि रामकुमारी झाँक्री रोएको कुरा, रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ गृहमन्त्री एक महिनामा छोड्दा बौलाएको कुरा, यी सारा कुराहरू त छरपष्टै छन् त। तर हाँसी हाँसी यही नारायणीमा पत्रकार सम्मेलन गरेर हाँसी हाँसी आफ्नो विरासत बोकेको श्रीपेच छोड्न सक्ने महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकार हामीलाई तेस्रो पटक राजा चाहिएको छ। एउटा व्यक्ति 6-7 चोटि प्रधानमन्त्री हुने देश, एउटा व्यक्ति 14-15 चोटि प्रधानमन्त्री हुने देश, अनि एउटा व्यक्ति निर्वाचन क्षेत्रमा 7-8 चोटि जितेर आउने जनतालाई बेकुफ बनाउने देश, यो देशको अभिभावक श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी नेपाली जनताले तेस्रो पटक राजा किन नबनाउने? पटक पटक चुनाव गरेर यो दलालहरूलाई संसदमा मन्त्री बनाउनु भन्दा श्री 5 ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण नेपाली जनताले यो देश सुम्पिनुपर्छ, राष्ट्रिय झन्डा बचाउनुपर्छ। त्यसकारणले यस पावन सुअवसरमा श्री 5 ज्ञानेन्द्र आन्दोलन गरौँ, पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर राष्ट्र हिन्दू राष्ट्र फर्काउने र संहिता खारेज गर्ने अन्तिम लडाइँ नेपाली जनताले राष्ट्रको लागि गरौँ भन्न चाहन्छु। हामी त कराइरहेछौँ, पटक पटक भनिरहेछौँ, तपाईँहरू आउनुहोस्, हामी आज यो दिन राजसत्ता फर्काउला। तपाईँ जनता आएको छ भने त आजै फर्किन्छ राजसत्ता, आजै फर्काउन सक्ने त्यो क्षमता जनतामा छ, तर जनता यहाँ आउनु पर्यो नि। राजा कहिले आउँछ भनेर जनता कुरेर बस्ने हो त? राजा कहिले आउँछ भनेर क्वेसन गरेर जनता बसिएन। राजा बिना कहिले जाने म नेपाली जनतालाई भन्न चाहन्छु। निर्मल निवासमा बसेको राजालाई यहाँ भएको श्रीपेच कुरिरहेछ, यहाँ भएको श्रीपेच जनताले खोज्ने, निर्मल निवासमा भएको ज्ञानेन्द्र सरकारलाई लगाइदिने, त्यो नै यो देशको अन्तिम विकल्प हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब यो यस्तो झरीको बावजुद पनि हामीमा राष्ट्रियता, हामीमा देशप्रेम र हामीमा राजभक्त कति छ भन्ने कुरा तपाईँहरूको सहभागिताले देखाएको छ। सम्पूर्ण सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। खासै यो त्यस्तो धेरै लामो भाषण कार्यक्रम त होइन, तर पनि हाम्रो कार्यक्रममा मान्य धवल शमशेर राणा जुन ऊर्जा दिनुभयो, गर्नुपर्छ, जति फेरि गर्नुपर्छ। हिजो गिरिजा प्रसाद कोइरालाले रत्नबागमा 20 जना लिएर सुरु गरेको राष्ट्रघाती आन्दोलन कस्तो भयो? यो त हाम्रो राष्ट्रवादी आन्दोलन हो नि, देश बचाउने आन्दोलन हो नि। त्यसैले एक एकजना व्यक्ति हाम्रा नागरिकहरू ज्वालामुखी हुन्, ज्वालामुखी हुन्, गणतन्त्र विस्फोट गरेर राष्ट्र हामी फर्काउँछौँ। अब हामीलाई मन छ यो नारायणीको ढोका फुटाएर त्यहाँ भएको श्रीपेच हामी नेपाली जनताले अहिले नै ल्याउन मन छ, सक्छौँ ल्याउन, तर हामी यो जङ्गली काम हामी गर्दैनौँ। जनताको तागतले खुसी खुसी त्यो श्रीपेच ज्ञानेन्द्र सरकारको टाउकोमा शिरमा पहिराउने हाम्रो जुन प्रतिबद्धता छ, जनताले साथ दिनुहुन्छ, जनता सहभागी हुनुहुन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण जनतालाई फेरि पनि हामी नारायणीको मूल गेटबाट आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी, राजावादी र हिन्दू राष्ट्रको लागि जाग्नुहोस्, उठ्नुहोस्। हामी राजावादी भएरै हुनुपर्छ। अब राजाले बनाएको देशमा हामी राजावादी हुन नपाउने, माओवादी भएर देशलाई लुट्न मिल्ने, जनता मार्न मिल्ने, अनि हामीले हामीलाई राजावादी भन्न नमिल्ने। राजावादी सबै हो, ज्ञानेन्द्र सरकार लगायत 3 करोड नेपाली जनता जसले नेपाली नागरिकता बोक्छ, जसले राज संस्थाको महत्त्व बुझेको छ, त्यो सबै राजावादी हो। हामी राजावादी भएर राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउन चाहन्छौँ। र फेरि पनि म श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसम सरकारको सुख, शान्ति, समृद्धि, सुशासन र सुदीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारको सधैँ सुस्वास्थ्य र दीर्घ जीवन र चाँडो गद्दीमा बसेर सुशासनको शुभकामना व्यक्त फेरि पनि हामी गर्न चाहन्छौँ। र यस पावन घडीमा आज यो मौसमले पनि हामीलाई यो नारायणीमा पानी परेर भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ मौसमले पनि साथ दिए अवस्था छ। किनकि चाहिँ गणतन्त्रवादीले चाहिँ यहाँ कार्यक्रम गरेको थियो नि, घाम चर्केर यहाँ बस्न टिक्न नसक्ने हुन्थ्यो। हामी राष्ट्र चाहियो भनेर कार्यक्रम गरेका कारणले भगवान्ले पनि साथ दिएको, वर्षा भएको छ, शुभ साहिब भएको छ। मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरकारको यसपालि यो वर्ष चाहिँ श्रीपेच आउने योग र हाम्रो सङ्घर्ष ठ्याक्कै मिल्ने अवस्था छ। र यति भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि गर्ने हामीले नै हो, हामीले नगरे कसले गर्ने? राजा फर्काउने हामीले हो। एक एकजना मान्छे चाहिँ हामी योद्धा हो। एउटा घरबाट एक युवा, एक राष्ट्रिय झन्डा अनि राष्ट्रसत्ताको विचार बोकेर निस्कनु त 2 दिनमा राष्ट्रसत्ता फर्किन्छ। कसैले रोक्न सक्न सक्छ हामीलाई? यो माओवादी, कङ्ग्रेस, एमाले यी केही पनि होइन हाम्रो लागि। त्यसैले त्यो महान विचारका साथ हामी छौँ। अब यो आजको यस कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले यो 78औं हामीले सरकारको त्यहाँ जुन दीप प्रज्वलन गर्ने बनाएको छौँ, त्यसको समुद्घाटन मान्यज्यूले गर्नुहुन्छ। र यसलाई छोटो मिठो र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई चाहिँ हर्ष उल्लासका साथ यस्तै कार्यक्रम देशव्यापी रूपमा गरेका छन् जनताले, सबैलाई धन्यवाद दिँदै मेरो दुई चार शब्द यही अन्त गर्न चाहन्छु। जय देश, जय नरेश। श्री।
ज्ञानेन्द्र सरकारको दीर्घायुको, श्री 5 ज्ञानेन्द्र सरकारको सुस्वास्थ्यको जय होस्।
धन्यवाद।